आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ, जेमा पनि जान्ने सुन्ने टोपलिनु पर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
ए दन्ते, ए मेरो बुइनी, खोइ त, ए दन्ते आउँदिन त, ए झुटली क्यारा काइमा त म मर्न सकिन छु, मलाई झुट्ली झुट्ली भनेर डाको आउँछ जस्तो त्यसरी झुट्ली सुट्ली नभने बान नभने त म कति राम्रो सल्लाहको परेको छु, तेरो चालेर झुट्ली चाहिँ के यति एउटा जाल खबर त अलिकति निस्केर चाहिँ होइन बान, किन डाको हाल्यो कि भन्। त्यस्ता कुराहरू त छोड्दैन। मलाई बाल्यकालको याद आयो बाबु, तँलाई म कति मिल्दथेँ त्यतिखेर, म तँलाई कति माया गर्दथेँ, तैँले पनि मलाई कति माया गर्दथे। के चाहिँ हो त बानी, आज पनि म तँलाई उत्तिकै माया गर्छु नि बानी। अब यही माया टाढा होला भनेर बच्चा बेला जो गर्दा पनि एउटै घरका दुईजना दाजुभाइसँग गरौँला भनेर भन्थ्यौँ छ नि, तर के गर्नु, जिन्दगी सोचे जस्तो हुने रहन्छ, हो भन्नु म्याउछु। त्यही त हो त, 13वटा वर्ष हुँदाखेरि घरबाट अनुहार त्यो घरमा पठाए, त्यही त, त्यही 13 वर्ष उमेरदेखि आज मितिसम्म त्यो होला कति दुःख गर्ने बाबु मैले, सानो दुःखले आज सम्पत्ति छ त बाबु, त्यो घर सम्पत्ति
गाह्रो हुन्छ।
सानै छँदा मेरो उहाँलाई लैहाले पर्वतले चुडेर बाबु, म एक्लीलाई त्यो घर छोडेर त्यो तिनवटा बच्चालाई स्याहालेर बाबु, तिनवटा मुख नभनिकन कति खायो होला बाबालाई तिनवटा मुख कसरी चाहिँ गरेँ बाबु मैले, कसरी चाहिँ गरेँ त्यो घर, त्यो मात्रै थाहा छ कि माथि पर्वतलाई थाहा छ बाबु, ती दुःखका दिन त बाबु। ती तल्तिर भएका कालका घाँसहरू के पनि थिएनन् बाबु, मैले नगर नगर अहिले हेर बाबु कस्ता हरियाली भएका छन् बाबु। त्यही घाँस काटेर अहिले बुहारीले ल्याएर भुसीलाई खुवाउँछ बाबु, उसकै चुरमुरु उसकै चुरमुरु मैले आज्ञा बस्छ बाबु, मेरा दुःख कहाँ गयो त त्यसले आज्ञा पढेदेखि बाबु। यो आधा मितिमा मलाई तेरो छोराले हेर बाबु, रुनु मात्रै मुलाइसक्यो बाबु, मलाई यस्ता कुरा गरेपछि कस्ता दिन काटेर आएकी के बाबु, मलाई सम्झी सम्झिनु मन लाग्छ पुगे। म बानो अब के गर्नु त, यस्तै हो, मलाई कस्तो रुनु मन लाग्छ बाबु, मलाई मेरा छोरछोरीहरूले मलाई खटाएका खटन, मेरा बाबु मलाई कस्तो गर्न चाहिँ त्यो गरेर आधा मितिमा निकाल्यो त बाबु मलाई।
अब मेरै सादर आदर खोजेर मेरै घरमा शरण लिन अहिले त्यसै राम्रो लाग्छ मलाई त, तर तेरो गनगन गर्ने बानीले चाहिँ कहिलेकाहीँ साह्रै दिक्क लाउँछ के म्याउँछु। धेरै गनगन नगरे, कहिलेकाहीँ मेरो दिमाग सड्क्या बेला पऱ्यो भने चाहिँ उछिटिन्छ जस्तो बानी। त्यही भएर जे जस्तो छ दुःख चिलो गर्दा दिदीबहिनी मिलेर खाउँला के। अब म पनि यो भएर केही 15 वर्षभित्र कि होइन र, कम्ता दुःख जिलो गर्दा आजसम्म आएको होइन के बानी। अब तँ घर जाने गर, अब भोलि म आउँला भने मान्छे यो त अहिलेसम्म आएको होइन। अहिले त तिम्रो ज्वाइँ कहाँ छन् कहाँ छन्, मैलेसम्म पत्तो पाएन बानो।
हुन्डे बानो, आफूलाई भएर पिर, तँलाई नभएर पिर, दुई दिनको जिन्दगानी हाँसी खुसी बिताउनु पर्दछ। साथी हामीले दोहोरी नखेले पनि धेरै पो बित्यो त, अब दोहोरी खेलाउने दन्ते।
हो त बानी, कामको घरको टेन्सनले सबै कुरा बिर्स्यो आज गाउँ भने गाउँ त नि, अब तँ फर्स्ट सुरुमा गएस् न त, हेर न लजाउँछ तँ जान।
त। पहिला लौ लौ म सुरु गर्छु।
ल गा।
यो मायाको घर कता परो, घर कता परो, मैले माया लगाउनी सुरु गरो, चिले निले डाले माया, घर कता परो, मैले माया
लाउनी सुरु गरो तिरे निरे जाले रुमाल। ए मेरो चाउने घर चलाई पारो, घर चलाई पारो, मैले पनि माइलानी सुरु गरो तिरे निरे जाले रुमाल। होइन बन्ते, यो मादल नबजाइकन त गएको अलिक मजा आएन। तेरो घरमा मादल छैन भने यसो मादल लिएर न। हो त, आफ्नो घरमा त मादल छैन, यहाँ गाउँमा छ पखाइ त म लिएर आइहाल्छु। त्यसै पक्का मेरो भन्दा भन्दा गइ त कति माया गर्थ्यो मलाई।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
फरियालाई भैँमा लतारी हिँड्छौ वारी पारी, हिँड्छौ वारी पारी, केलाई साँच्छौ कान्छी नानी जवानीको भा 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 भारी। म त तिम्रो घन श्याम, तिमी मेरो राधा प्यारी। धेरै दिन भात खाँदा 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 वाक्क लागिरहेको थियो। आज चाहिँ यो मकैको ढिँडो र रायोको साग बनाएर सरप सरप खाने हो। गोपे, ए गोपे, होइन कहाँ मर्यो यो?
किन मलाई?
आज ढिँडो खुवाउन आनेको रायोको साग बनाएर यति पिठो त्यति पनि पुग्दिनँ।
मैले होइन भने।
अझ होइन भने त तैँले नगरेर कसले गर्यो?
मर्न सकेन।
नारायण नारायण बाजे भन्नु मलाई के नारायण नारायण भन्दा मैले होइन यसले गरेको।
मैले होइन भने।
तैँले नगरे भए को भूत होइन?
के अरे काई बचाउनु मर्न सकिन है, के यसरी क्वार क्वार मलाई हेरे नि। म त भर्खरै त हो नि बानी यहाँ आएको। अब ढिँडै खाने त मलाई नि रहरै हो नि, आफ्नै घर खाउँ भने पिठो नै छैन।
ए भनेपछि तिमीलाई पनि मकैको ढिँडो खान मन लागेको थियो? यति पिठो पुग्थ्यो र केही हुँदैन, म कहाँ टन्नै छ, नारायण बाजे हो नि त म। होइन त? हो त, यो कुरा त यो दन्त कुमारीलाई पनि थाहा छ नि।
तर घरमा पिठो यति हो, कहाँबाट ल्याउने?
कतैबाट पैसा लिएर आइज न, त्यो नारायण बाजेको इज्जतको सवाल छ के।
के गरेर काई बचाउनु मर्न सकेन है। हाम्रो पाला ढिँडो ढिँडो खाएर दिक्क लाग्छ, भात खानलाई सरादी कुर्नु पर्छ। अब अहिले पाला ढिँडो खाँदाखेरि चाहिँ इजा चाहिँ पो आउने भयो, होइन त नारायणजी?
त्यही त, 2 वर्ष भयो मजाले ढिँडो नखाएको, आज चाहिँ दन्तेसँग बसेर मजाले ढिँडो खाइन्छ।
ढिँडोमा चाहिँ मिठो त के खाने हो नारायणजी? रायोको सागसँग खाउने त भन्यो भने आफूलाई त्यति रुवार लाग्दैन है। अब गुन्द्रुकको कुरा गर्ने हो भने नारायणजीका त्यो चिज हुने कुरो भएन, हो कि होइन?
साँच्ची त्यो गुन्द्रुक भन्ने कस्तो हुन्छ, त्यसको त अनुहारै बिर्सिसकेँ मैले। छोराहरू विदेशमा छन्, पैसाको दुःख छैन, त्यो गुन्द्रुक केलाई बेसाउनु पर्यो?
महिनाको 25 दिन गुन्द्रुक र ढिँडो खान्छन्, यहाँ आउने चाहिँ धाक लाउँछन्। त्यसो भए आज लोकल भालेको मासु खुवाउन त।
आहा, लोकल भाले मासु खाने, त्यसको झोला र ढिँडा खान त कति मिठो हुन्छ नि भन। त्यो त खाउँ भने आफ्नो जातले दिँदैन के।
ल ल, म लोकल भाले व्यवस्था गरेर आउँछु, तिमी भित्र गएर ढिँडाको पानी बसाउँदै गर, म गएँ।
ल छिटो जाऊ, जाऊ नि जाऊ, त्यसले ल्याउँछ भनेपछि जाऊ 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 जाऊ, मैले भनेपछि जाऊ नारायणजी, जाऊ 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 जाऊ, कति जाने झाक भन्दा झाकको ठुलो हिँड्ने लाग्यो खुट्टै ल कि खाएर कुखुराको झोल र मासु कुखुरा पैसा जान्छु छैन खै किन।
ए गोपे, ए गोपे, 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 ए गोपे, गोपे, ए गोपे,
लोकल कुखुराको भाले लिन जान्ला।
ए खाइ भाले खोइ।
हो कुरो सही हो, अब जिन्दगीमा यसरी बसेर हुँदैन। तपाईँहरूको बिहे हुन लागेको थियो, भाँडिहाल्यो। अब तपाईँहरूको बिहे चाहिँ कहिले हुन्छ?
कहिले पनि हुँदैन। मान्छेको बिहे भन्ने कुरो जिन्दगीमा एकचोटि मात्रै हुन्छ नि, अब त्यो पनि भाँडिहाल्यो। अब त बुढो भयो म, कहिले बिहे गर्दैन म।
त्यसो नभन न दिलु, कहाँ बुढी छौ तिमी, भर्खर कि त छौ नि। हेर मेरो कुण्डलीमा तिमी लेख्या रहन्छ, तर तिम्रो कुण्डलीमा त अरू कोही लेख्या होला नि।
हेर है डिठा, म त्यस्तो स्वार्थी मान्छे चाहिँ होइन नि फेरि। अब म अरूकै दुलै भएर डोली चढेर अर्कैको घर गएको तँ हेर्न सक्छस् त?
तिम्रो खुसीको लागि म जे पनि सहन सक्छु बिलु। हेर, तिमी अर्काको घर गए पनि जहाँ गए पनि हेर्न नसके पनि बरु म अन्त कतै टाढा गइदिउँला, तर तिम्रो जिन्दगी नबिगार है बिलु।
केही बिग्रेको छैन नि, तँ मात्रै खुब मलाई माया गर्छ होला नि, हामी चाहिँ तिमीलाई माया गर्दैन त? तेरो यस्तै कुरो चाहिँ मलाई राम्रो लाग्दैन कि डिठा।
राम्रोलाई राम्रो भन्दा नराम्रो चाहिँ नसोच न ल।
हो कुरो सही हो। 3 गते भ्यालेन्टाइन डे, 7 गते त शनिबार भन्ने मैले पनि भन्ने।
आफ्नो त फेरि हाँसै मिठो उठिगयो।
के ठाउँ कुटाइ आफ्नो त फेरि हाँसै मिठो उठिगयो भनेर भने नि।
हाम्रो उनीहरूले आज शनिबार हो भन्ने कुरो पत्ता लागेको छ नि त।
के सोच्दा तपाईँहरूले म त्यति धेरै मूर्ख छु बार पनि थाहा नपाउने? प्योर भनेर नहेर्नु न।
अनि के भनेको त, आज शनिबार हो भएर पो हामी तिनैजना यो डिठाको घरमा बसिरहेको छ त, नत्र यतिखेर गाविसमा हुनु पर्दैन हामी।
थाहा छ त मलाई पनि, तपाईँहरूले यति सानो कुरामा पनि मलाई हेपेर बोल्नुपर्छ। मान्छे सानो भयो भने ठाउँमा त इज्जत छ नि हाम्रो पनि।
होइन हाडी गोपी, कहिले मैले हेपेँ तँलाई?
हेत्तेरिका कस्तो कुकुर र बिरालो जस्तो झगडा गरिरहेको। ल एकछिन सबैजना चुप लाएर बसौँ त, ल चुप लाएर बस।
तिनीहरूले मलाई हेपेको हो, कुरो सही हो।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
भाइ भाइ के देख्नु पर्यो नि मैले? मेरो घरमा टुप्लुक्क किन आइ भने त क्यासेट चोर्न पाएर मरेर छिन।
कसरी नाच भन्ने नि म मेरा खुसीका लागि पनि क्यासेट चोर्न पनि आएको।
मर्न सकिनँ होइन म्याउची, आफ्नो बहिनीलाई विश्वास गर्न छोडेर यी गाउँलेको पो विश्वास गर्छ त्यस्तो होइन। नारायणजी, मैले तिमीलाई क्यासेट ल्याउ पो भनेर मागेको थिएँ, बिर्स्यौ कि क्या हो?
दन्ते आमाले क्यासेट माग्दाखेरि तिमी चाहिँ बिहोस भएको थियौ क्या नारायण बाजे?
नारायण नारायण बाजे मलाई के नारायण नारायण भन्छ होइन? तैँले कतिखेर चाहिँ मेरो क्यासेट मागिस्? म फेरि भित्र गएको बेला तैँले क्यासेट उठिदिया कि होइन? दुनियाँ मान्छेले आँखा लाउँछन् मेरो क्यासेटमा। जापानबाट भिजाएको क्यासेट हो, तैँले माग्दा म दिन्छु म।
दिनुपर्छ बाबु, दिनुपर्छ। गाउँघरमा बसेपछि सर सापात मैचो पैँचो भने दिनु पर्दछ।
केही त अब मान्छेले सुनको गहना जस्तो चिज त मान्छेको बेबहादुरमा जाँदाखेरि मागेर लाएर जान्छन् देखाउनको लागि। अब त्यस्तै मेरी म्याचीले नि बडो नाच्न गाउन रहर गरी भरे तिम्रो क्यासेट मागेर पनि ल्याएको हुन्छ, त्यस्तो अर्काले चोर दोष पो लाग्दो रहेछ है तिमीले त। के गर्नु त हुँदैन नि।
कुरो बाहिर नजाओस्, बुढाको सुद्धि हराइसकेको छ, बिर्स्यो होलान्।
त्यति साह्रो बुढो पनि भइसक्यो होइन म।
छैन छैन हौ, त्यति साह्रो बुढो भएको काम चलेरै छ नि। यो दारी जुङ्गा लाग्यो सेतो चाहिँ पिठो दलेका होला होइन त? त्यो पिठो हटेपछि त यो कालै हुन्छ होला नि। बरु यसो क्यासेट बजाउ न नाचौँ।
नबजाउ होला, हुँदैन हुँदैन हुँदैन
बजाउन बजाउ नाचौँ, कस्ता कुरा गरेर बकाइ त हुन्छ, नाचौँ।
हुँदैन भन्दैछु। अब
ए नाचौँ न नाचौँ, बजाउ।
बजाउँदिनँ ल। तिमीहरू जस्तो चोराको खन्तीहरू मेरो अबदेखि अघि पछि भेट्यो भने राम्रो हुँदैन।
के चोरा खन्ती सन्ती भनिरह भने क्यासेट भेटिहाल्यौ, खुर्कन घर जाउँ हिँड।
ए हो त, जाऊ।
कति माया गरेकी मान्छे तैँले मलाई, मेरा खुसीका लागि आज त चोर भनिस् होइन त। क्यासेट जान्थे अब।
के गर्नु नि भन, मलाई मेरो घर आएर चोर हो भन्ने मान्छेलाई बल्ल नलिकन म आनन्दले खुट्टा पसारेर सुत्न सकौँला त बानो। अब त्यसको लागि के उपाय म लाउँछु भन्ने कुरो त हो
होइन। फेरि यसले के चाहिँ गर्न आँटी त?
राजनीति।
ओहो इन्सपेक्टर कन्याजी नमस्ते गर्यो है मैले। अनि आज कसको बे भान्न हिँड्नुभयो गाउँतिर?
दिनु मिस, हामी रक्षक हौँ, भडुवा होइन।
ड्युटीमा रहेको प्रहरीलाई तपाईँले सहयोग पो गर्नुपर्छ के सिधै आरोप लगाउने?
हामी सरकारी सेवामा रहेका कर्मचारीहरूले जे काम गर्दा पनि अलिक विचार पुर्याउनु पर्छ क्या कर्नेलजी। तपाईँहरूले गरेको एउटा सानो मिस्टेकले गल्ती हुँदाखेरि कति ठुलो प्रभाव पर्छ यहाँ, थाहा हो नि होइन?
त्यही त, तपाईँहरूले बुझ्दै नबुझिसकन मेरो डिठोले उठाएर लाँदाखेरि आज हाम्रो नाता नै तोड्यो। मुन्सीलाई पाएर भनेर च्याप्प समारेर बुझ्दै नबुझी लान त हुँदैन नि, हो यो भन्न।
लातको भूत बाँच्ने मान्दैन, इन्सपेक्टर कर्नेल त्यो खण्डबाट जान्दैन।
आजको समयमा लात र लौरी मात्रै होइन क्या प्रहरीले जान्न पर्ने कुरा, अलिकति दिमाग चलाउन पनि जान्न पर्छ क्या कर्नेलजी।
मान्छे भएपछि कहिले काहीँ गल्ती हुन्छ नि, कमसेकम सुधारी मौका त दिनुहोस् न।
त्यही त, यति कुरा सबै मान्छेले बुझेदेखि कति राम्रो हुन्थ्यो नि। लाई लाई
ड्युटीमा
प्रहरी हात छोडे, यसलाई ठोक्यो। अरे पक पक, कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ, कहिलेकाहीँ सुध्रिने मौका पनि दिनुपर्छ, बुझिस्? आइन्दा यस्तो गल्ती गर्ने हुँदैन फेरि।
आफ्नो त फेरि हाँसै मिठो उठिगयो।
दिउँसै
कुरो बाहिर लगाओस्। होइन, आज ढिँडै खाने हो त हो।
होइन, यो घर मेरो, क्यासेट मेरो, ढिँडो मेरो, गुन्द्रुक पनि मेरो, जेसै खाउँ तँलाई के मतलब?
के खाने त? साँडेको जुत्तैमा बाछोको मेचा भने जस्तो झगडा गर्ने त्यो दन्ते आमासँग मसँग चाहिँ किन रिसाइरहने? होइन, त्यो दन्ते आमासँग तिमी डराउँछौ क्या हो?
किन डराउँछु म? यो को ल यहाँ आओस् न मात्रै मैले जान।
ल आइ
नारायण नारायण बाजे भन्नु मलाई के नारायण नारायण भन्दा? जो चोर उसकै ठुलो चोर। के चोरे मैले? के चोरे?
खोजा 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 खोजा, अहिले बिस्तारो भनेर मर्न सक्दैनौ। के काल भेटाउनु मर्न सकेनौ। यो इन्सपेक्टर बाबु, यो मेरो घाँटीको गहना छ नि, चोरले चोरेर यतै कतै राख्यो भन्ने गन्ध सुँगेरै पाएँ मैले है। अब म आफै के हात हाल्नु, तिमी एकचोटि छामी हेर न बाबु।
तपाईँलाई लागेको चोरीको आरोपलाई तपाईँ के भन्नुहुन्छ?
केही पनि भन्नु छैन, मैले चोरे हारा।
चोरले म चोर हुँ भन्दा छ र बाबु, उल्टै मेरो यो दन्तेलाई क्यासकेट चोर दोष लगायो यो बुढाले। त्यो मर्नु नपर्ने रहेछ। लौ ने बाबु, मेरो यो दन्तेको गहना जसरी भए पनि फिर्ता दिलाइदिनु पर्यो। ठिक भन्न त मैले।
ठिक छ ठिक छ, अब योभन्दा भए चाहिँ एक शब्द नि नबोलेस् बाबु, फेरि कुरा बिग्रिन्छ। होइन दन्ते, तेरो त्यो नारायण बाजेले साँच्चीकै गहना चोरेको हो त कसरी टाइपिस राजनीति यसैलाई त भन्छ नि राजनीति। त्यो चुपो लाएर बस्ने, म पनि आउँछु कुरा।
मैले यसको गहना चोरी रे? म चोर होइन, यो चाहिँ चोर हो। यसले मेरो क्यासेट चोरेर लगेको थिएँ, भर्खर मैले फिर्ता लिएर आएको।
किन जान्ने हुन्छौ? असली चोर नभने तिमी चाहिँ हौ कि यहाँ? ए बाबु पर्ने, तिमी आफै यी बुढाको खर्ची छाम्नु न, केटी मान्छे भएर के हात हाल्नु है? छ होला हेर्नुहोस् त।
लातको भूत बाँचे मान्दैन, इन्सपेक्टर कर्नेलले त्यो खण्डबाट जान्दैन। अहिले आउनुहोस्।
हजुर हजुर,
मान्छे त जेन्टलमेन छ। के हो? के हो सर? बुढाले थानामा थुनिदिने हो।
पर्दैन बाबु पर्दैन, बुढो मान्छेलाई थानामा लगाएर किन छुन्छौ यो बुढेसकाल है? अब मान्छे हो, मान्छेबाट एकचोटि गल्ती चाहिँ हुन्छ नै, सुधार्ने मौका पनि दिनुपर्छ हो कि होइन भन्नुहोस् त बाबु। अब अरू मलाई केही चाहिँदैन है, एकचोटि राम्रो मुखले यो जनता कुवासँग माफी मागे पुग्छ। ल
ल ठिक भन्नुभयो। ओए भगवान्
माफ हजुर, मलाई त ठुलो गल्ती हो।
ल एकचोटिलाई छोडिदिउँ मैले। अब सानो आगोको बिउले संसार डराउँछ है, जनतासँग खोजाने उसले त यसरी शिर झुकाउँछ। कसलाई तपाईँलाई बाबा बा दन्ते बाबा राजनीति पनि यही हो। के गरेर काल भेटाउनु मर्न सकिनौ, चुप लाग न भन।
त फाडी फडिन थालिसक्यो पनि किरे मिरे जालिरहनु घर कता।
ल ल ल,
अनि तेरो चाहिँ
ए अब मेरो यहाँ होइन गई यहाँ होइन गई भन माया म भेट्न कहिले आम जिरे मिले
लखर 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 जान्छन् काम कहिले जाला घाम, जहिले यसै भन्छन्, थाहा छैन भने सबै थाहा छ भन्छन्, जे गर्दैछौ भन्यो भने
तिमीले गाउँदा तिमी नाच्छ फेरि। अनि त्यसपछि नाच्दा नाच्दै सट्ट बसेर बसेर
जो चोर उसकै ठुलो चोर, के चोरी मैले?
ठिठा भन्छन्, भने रिसाउँछन् डिठा भन्नुपर्छ, जेमा पनि जान्ने सुन्ने टोटो लिनुपर्छ।
ए इन्सपेक्टर बाबु, के नारायण
तैँले नगरे कसले गरे?
हो भन्छन् ल भै ल
के
भाग्य जुरेन त। तिम्रो कुण्डलीमा म लेख्या रहन्छ।
नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।